त्यो दुःख गरेको सशस्त्र प्रहरी बल यसरी आफ्नो ज्यानको माया मारेर काम गरिरहेको नेपाल प्रहरीलाई त्यस्तो आरोप लगाउँदा न्यायपूर्ण हुन्छ होला र पूर्ण रूपमा जानकारी हुने बित्तिकै आफ्नो काम उहाँहरूले गरिरहनु भएको हो।
स्थानीयवासीले यहाँको देखेअनुसार एउटा फसिरहेको थियो, अर्को ओभरटेक गर्यो, त्यतिखेर माथिबाट पहिरो आयो, भल आयो, अनि त्यतिखेर नि बगाएर लग्यो।
हजुर। हजुर हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भरतपुर महानगरपालिकाको वार्ड नम्बर 29 मा आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी वास्तवमा भन्नुपर्दा यो बस दुर्घटना भएको घटनास्थलमा आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिमानताल भन्ने ठाउँमा हो। आज घटना घटेको दर्शकवृन्द छैटौँ दिन भइसक्यो। यसै क्रममा आज हामी चितवनबाट काठमाडौँ फर्किँदाखेरि आज पनि एउटा रिपोर्टिङ गर्दैछौँ। दर्शकवृन्द, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी भरतपुर महानगरपालिकाको यो बस दुर्घटना भएको ठाउँमै आएको छौँ। तपाईँहरूलाई हामीले यहाँको प्रत्यक्ष देखाइरहेको छौँ। दर्शकवृन्द, यो ठाउँलाई चाहिँ सिमानताल भन्दो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाढीले गर्दाखेरि दुईटा बस बगाएको तपाईँहरूलाई थाहा छँदैछ। 60 देखि 70 जना जति चाहिँ सबैजना बसभित्र, दुईटा बसभित्र यात्रुहरू हुनुहुन्थ्यो। हिजोसम्मको रिपोर्टिङमा चाहिँ दर्शकवृन्द 16 जनाको चाहिँ शव फेला परिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ। हेर्नुहोस्, यही ठाउँमा चाहिँ हो वास्तवमा भन्नुपर्दा बस पहिरोले लगेको, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो रोड त यत्तिको राम्रै छ, किनभने रेणु दाहालको एकदमै चर्चा परिचर्चा छ। उहाँ पनि मेयरहरूमा सबैभन्दा धेरै विकास प्रेमीमा गनिनु भएको छ। उहाँहरूले रोडहरू एकदमै राम्रो बनाउनु भएको रहेछ। भरतपुर महानगरपालिका नेपालमा सायद त्यस्तो रोडहरू अन्त कहीँ पनि छैन। तर यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभएको थियो यहाँ चाहिँ काठमाडौँबाट आउने बस र उता चितवनबाट आउने बस चाहिँ ओभरट्याक गर्ने क्रममा चाहिँ यहीँबाट झरेको। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ वास्तवमा भन्नुपर्दा एकदमै हिलो थियो रहेछ। यहाँ प्रहरीहरूले हिजो भनेअनुसार प्रहरीहरू चाहिँ 2 बजीसम्म चाहिँ यो बाटोको हुन्छ नि यो बालुवाहरू, यो लेदोहरूलाई चाहिँ हटाउनु भएर जानुभएको रहेछ। त्यसको केही छिन पछि 3 बजीतिर, शुक्रबारको घटना हो, 3 बजीदेखि 3:30 बजीको बिचमा चाहिँ यहाँबाट दुर्घटना भएको तपाईँहरूलाई हामी प्रत्यक्ष फिल्ड रिपोर्टिङमा देखाइरहेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् घटनास्थल भनेको यही हो। दर्शकवृन्द, यहाँबाट चाहिँ दुईटा बस खसेको तपाईँहरूलाई आज हामीले जस्तोको तस्तै यो ठाउँमा आएर रिपोर्टिङ गरेर देखाइरहेको छौँ। दर्शकवृन्द, यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभएको छ यहाँ धेरैचोटि बस अरू हुन्छ नि अब तेलहरू बोक्ने, पेट्रोलहरू बोक्ने ठुल्ठुलो ट्रकहरू पनि खसेको हुनाले यो ठाउँमा खसेको बसहरू अहिलेसम्म बेपत्ता छ, सायद कुनै पनि भेटिएको छैन भनेर यहाँको स्थानीय बासिन्दाले भन्नुभएको थियो। तपाईँहरूलाई थाहा छँदैछ नेपालको सबैभन्दा डेन्जर गहिरो नदी भनेको चाहिँ यो त्रिशुली नदी हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहीँबाट दुईटा बस झरेको कारणले गर्दा 60 देखि 64 जना यात्रुहरू बेपत्ता हुनुहुन्छ। उहाँहरू धेरै भन्दा पनि 5-6 जना चाहिँ भारतीय नागरिकहरू पनि हुनुहुँदो रहेछ। यसै क्रममा आज हामीले तपाईँहरूलाई जस्तोको तस्तै यो घटनास्थल देखाइरहेको छौँ। दर्शकवृन्द, म क्यामेराम्यान साथीलाई यो रोडमा एकचोटि क्यामेरा घुमाइदिनुको लागि अनुरोध गर्दछु। हेर्नुहोस्, वास्तवमा भन्नुपर्दा भरतपुर महानगरपालिकामा चाहिँ प्राय सबै ठाउँमा रोडहरू एकदमै राम्रो रहेछ, तर यो चाहिँ बाढीको कारणले गर्दाखेरि यस्तो दुःखद घटना घटेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला, किनभने अहिले दुःखद घटना घटेको छ भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सिमानतालमा। सायद म जन्मेर अहिलेसम्म यत्रो भइसक्यो दर्शकवृन्द, यति धेरै बस दुर्घटना परेर मान्छेहरू बेपत्ता भएको मलाई अहिलेसम्म थाहा थिएन। यहाँनिर धेरै निकायहरूले यो घटनालाई अनुसन्धान गरिराख्नु भएको छ। नेपाल प्रहरी बल, सशस्त्र प्रहरी बल, नेपाली सेनाको टोलीहरूले आजसम्म छैटौँ दिनसम्म खोज्ने काम जारी गरिरहेको छ। दर्शकवृन्द, यसै क्रममा आज हामी यो जहाँ घटना भएको छ त्यहीँनिर आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ यो जहाँनिर बस दुर्घटना भयो त्यहाँनिर यो भएको स्थानमा एकजना पनि शव अहिलेसम्म फेला परेको छैन। शवहरू धेरै हिजोसम्ममा 16 जना शव फेला परिसक्यो, भारतीय 5 जना, अरू नेपाली हुनुहुन्छ। तर यो घटनास्थलभन्दा 50-60 किलोमिटर तल दुलाल घाटतिर तल त्रिवेणी छेउसम्म पनि शवहरू फेला परिरहेको छ। दर्शकवृन्द, इन्डियाको सिमानामा पनि शवहरू फेला परिरहेको छ। आज पनि हामी यहाँ तपाईँहरूलाई यो घटनास्थल देखाउनुको लागि आएको छौँ। दर्शकवृन्द हेर्नुहोस्, यो बर्खाको कारणले गर्दा माथिबाट बाढी आएको कारणले गर्दाखेरि चाहिँ यो बस दुर्घटना भयो। तर यहाँको स्थानीय बासिन्दाले भनेअनुसार यहाँ केही कमी कमजोरी चाहिँ ड्राइभरहरूको पनि हो। यता चितवनबाट काठमाडौँ जाँदै गरेको बस चाहिँ यहाँनिर जाम भएको रहेछ यो रोडमा। यता काठमाडौँबाट आउने बसले चाहिँ ओभरट्र्याक गर्दाखेरि फँसेको कारणले गर्दाखेरि यहाँबाट माथिबाट बाढी पहिरो आएर चाहिँ बगाएर झारेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यहाँको रोड देखाइरहेको छौँ, जस्तोको तस्तै हेर्नुहोस्, रोड एकदमै राम्रो छ। यहाँ हिजो ट्रक ड्राइभरले पनि भन्नुहुन्थ्यो, ट्रक ड्राइभर दाईको पनि यहाँनिर अगाडि चक्कासम्म चाहिँ पहिरोले भेटेर उहाँ चाहिँ रिटर्न ब्याक हुनुभएर उहाँ चाहिँ बच्नु सफल हुनुभएछ। दर्शकवृन्द, वास्तवमा भन्नुपर्दा हेर्नुहोस्, दुःखद घटना घटेको छ। हामीले यहाँको फिल्डमै आएर तपाईँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ। सर, तपाईँलाई स्वागत छ साल्पा सिलेचुङ मिडियामा। हजुरको शुभ नाम?
उदय गुरुङ।
हजुर, तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर, स्थानीय बासिन्दा।
तपाईँहरूलाई त यहाँ प्रत्यक्ष दुर्घटना भएको थाहा छ नि?
थाहा छ सर, रातिको घटना हो। अब पानी बिजोड पानी परिरहेको थियो।
हजुर
अब त्यस्तै ठ्याक्कै चाहिँ अब कति बजे 3 बजीतिर भन्ने कुरो आयो के अरे, 3 बजीको कुरो आयो।
हजुर, 3 बजी 3:30 शुक्रबार बिहानको घटना होइन सर?
मैले 4 बिहान 3 बजेको घटना हो।
यो घटनास्थलबाट अहिलेसम्म कतिजना चाहिँ शव फेला पर्यो थाहा छ तपाईँहरूलाई?
12जना भन्ने सुन्नुमा आयो, 7जना सनाखत भयो, अब 5जना भएन भन्ने हो।
हजुर, तर यो बस झरेकै ठाउँबाट त एकजना पनि भेटिएन भन्छ नि, हो कि होइन सर?
भेटे छैन, यहाँ भेटे छैन। के भने खोज्ने कार्यक्रम एकदम जारी छ, खोजिरह, अब भेटे छैन अहिलेसम्म।
वास्तवमा भन्नुपर्दा अहिलेसम्म शव फेला परेको ठाउँ चाहिँ कहाँनिर होला सर?
अब यो देउघाटमा भेट्यो, अनि गोलाघाटमा, अनि इन्डियामा नि भेट्यो भन्ने कुरो आयो के अरे।
हजुर, अनि यहाँबाट यति टाढो इन्डियासम्म पनि पुग्यो है शव।
इन्डिया त अब त्रिवेणी हो, त्रिवेणीभन्दा तल्लोपट्टि त हो इन्डिया त आइहाल्यो।
भनेपछि नेपाली कतिजना पर्नुभयो अनि भारतीय नागरिकहरू कतिजना अहिलेसम्म पर्नुभयो?
भारतीय नागरिक 7जना भन्नेको खुल्ला आयो अरे, पशुपति घुमेर आएको रे, अनि फर्किने गौरको गाडीमा फर्केको क्रममा भन्ने
क्रममा यो एकदमै दुःखद घटना भएको छ। यो अहिले जो चितवन महानगरपालिकाको यो 29 वटा, हजुर, यो जो सिमालतालमा यो घटनास्थल हेर्दा त सर, अनि यो दुइटै गाडी त कसरी यहीँ बाटो यस्तो झऱ्यो होला?
भरतपुर महानगर 29 हो, सिमलताल। यस्तो
यो कि त्यहाँ दुईजनै रोकेर वाद विवाद भयो?
वाद विवाद भन्दा सर यस्तो भएको, उतापट्टि एउटा गाडी सिन्धुलीबाट आएको गाडी त्यहाँ रोकेर बसिरहेको। यहाँ पहिला 11 बजे राति पुलिस प्रशासनहरू सबैलाई खबर मैले गरेँ, मुगलिनलाई, जुगेडी, जलबिरेलाई खबर गरेँ।
हजुर
अनि त्यसपछि पानी ठुलो पानी परेको थियो, हामी 4-5 जना आएर यहाँ पहिरो थियो, अनि मोटरसाइकल एउटा कटाएपछि 11 बजे पुलिसहरू आइसकेपछि ट्राफिक पुलिस आयो, अनि डोजर मगाएर यहाँ एकतर्फी पहिला खुलाएँ। त्यसपछि उनीहरू पनि गयो, प्रशासनहरू पनि गयो।
हजुर
त्यसपछि 2 बजीतिर उनीहरू गयो, अनि त्यहाँबाट फेरि पानी बढ्यो, फेरि आयो, यसले त आएर फेरि रोड भर्यो। रोड भरेपछि उताबाट आउने बसले, वीरगन्जबाट आउने बसले यता हाल्यो होइन, यो छेउ च्यापेर आएन, आफ्नो ट्र्याकभन्दा माथि माथि च्यापेर हाल्यो, अनि बिचमा यहाँ आएर फस्यो त्यो गाडी।
हजुर
फसिएपछि अनि त्यसले माटो छेकिन्छ भनेर यताबाट गौरबाट आएको गाडीले त्यहाँ यतापट्टि तल्लोपट्टिबाट हाल्यो।
हजुर
हाल्दाखेरि दुईवटा गाडी अनि टच भयो, त्यहाँ ठोक्कियो होइन।
हजुर
यिनीहरू टच भइसकेपछि अनि दुईजना अनि चक्का त फस्यो।
हजुर
अब यति अब घोडा घोडा जति पानी आउने ठाउँमा त फस्यो। त्यसपछि तिनीहरू अनि त्यो गाडी फसिसकेपछि अनि तल माथिबाट चाहिँ पुरै बाढी आउने रोकिएको थिएन।
हजुर।
अनि आउँदा आउँदा ठेल्दा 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 अनि एकैचोटि बङ्ग आयो, स्वाट्टै दुईवटा गाडी धकेल्यो कि।
तर सर यो घटनास्थल हेर्दा त त्यति धेरै डेन्जर त लागेन मलाई।
डेन्जर छैन
हेर्नु न, रोड पनि राम्रै छ। अब यो खास पहिरो भन्दा पनि यो के भन्नु लेदोले होला है सायद।
लेदोले। अब त्यही हो, दुईवटा गाडी अब स्वाट स्वाट एउटा मात्रै क्रस गराएर कसरी धकल्ने, अब यताउता खनेर धकल्ने, यताउता गरेर मिलाएको भए एउटा एउटा गरेर पास गराए भए हुन्थ्यो।
हजुर,
उनीहरू जबरजस्ती गरे क्या ड्राइभरहरूले नि,
कता कता मैले चाहिँ स्थानीय बासिन्दाहरूसँग बुझ्दाखेरि ड्राइभर ड्राइभर भनाभन गर्दाखेरि माथिबाट लेदो आएर।
भना भन होइन, यिनीहरू फस्यो अनि गाडी टच भएपछि अनि माथिबाट लेदो आएको आएको भयो, त्यही हो कि मेन भएकै त्यही हो।
यिनीहरू
यात्रुहरूलाई चाहिँ किन बाहिर ननिकाल्नु भएको नि?
अब राति 3 बजे बिना सुतेको थियो होला बिचरा, पानी ठुलो बेजोड पानी थियो, अनि कसरी अब निस्किनु
त्यही त हेर्नु न, घटनास्थल हेर्दा त सम्मै छ नि सर, यहाँ त्यति धेरै भिरालो पनि छैन मासतिर।
त्यो छैन।
क्यामेराम्यानलाई एकचोटि घुमाइदिनु।
हेर्दा त अब सानो सिम्पल जस्तै देख्छ होइन र।
यात्री बस रात नाइट बसमा कतिजना टोटल हुनुहुँदो रहेछ?
अब वीरगन्जबाट आएकोमा 24जना खुल्लुमा आयो के अरे काठमाडौँ झरेको बसमा एन्जलमा चाहिँ 24जना, अनि गौर जाने काठमाडौँबाट गौर जानेमा चाहिँ 40जना भने हो के अरे त्यतिखेर।
वीरगन्जबाट काठमाडौँ जाँदै गरेको? हजुर। गौर जाने, काठमाडौँबाट गौर।
अब बिचमा कति चढ्यो है त्यति अब ठ्याक्कै यकिन छैन, बिच बिचबाट चढ्नु सक्छ नि त।
हजुर हजुर। नेपालीहरू चाहिँ कहाँ कहाँको पर्नुभएछ नि सर, तपाईँहरूलाई जानकारी छ?
नेपालीहरू यही माडीतिरको काठमाडौँ जाने क्रममा वीरगन्जबाट आएको बसमा जाँदाखेरि
एउटा बहिनी त जापान जानु आँटेको स्टुडेन्ट पनि पर्नुभएछ नि।
अनि त्यो परे अरे भन्छ, वीरगन्जको परे अरे भन्छ, वीरगन्जको
यस्तो ठाउँबाट पौडी खेलेर पनि तिनजना चाहिँ निक्लिनु सफल हुनुभएछ।
पौडी खेलेर भन्दा पनि उहाँहरू लडेर गयो। अब यो जुन वीरगन्जबाट आएको बसमा माथिल्लो पऱ्यो नि त, त्यो बस गौर जाने बस तल्लोपट्टि पऱ्यो, ऊ माथिपट्टि पर्दा यहाँ बजार हिँड्दाखेरि त्यो के सिसा फुट्यो, अनि त्यहाँबाट उनीहरू चाहिँ उछटेर निस्कियो हो क्या।
हजुर हजुर।
खास पानीमा तैरेको चाहिँ होइन। अनि तल पुगेपछि यो बुट्टाबाट अनि यिनीहरू यहीँबाट झुन्डेर अनि निक्ल्यो हो कि।
तपाईँहरू त यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, यो घटनालाई सरकारले कसरी ध्यान आकर्षण गर्नुभएको छ?
सरकारले त अब गरिरहेको छ नि सर, अब खोजी खटिरहेछ, सुरक्षाकर्मीहरू दिनरातै खटिरहेछ, हिँडेको हिँडेको छ, आर्मी सशस्त्र पुलिस खटेको खटेकै छ।
खटिराख्नु भएको छ? हजुर। दिन तपाईँहरूको महानगरपालिकामा एकदमै दुःखद घटना घट्यो, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो राज्यले राम्रोसँग अब यस्तो पहिरोहरू यताउता राम्रोसँग हेरिदिनु। यो हाम्रो बजार एरियामा नि सबै त्यस्तो पहिरो झरिरहेछ, अब हामी पनि जोखिम छ, 12-15 घर होइन।
हजुर हजुर हजुर।
सरकारले राम्रोसँग ध्यान दिनु पऱ्यो। अब यो पहिरोहरू चाहिँ राम्रोसँग नियन्त्रण गरिदियो भए राम्रो हुन्थ्यो।
हामीले काठमाडौँबाट बसेर हेर्दा त एकदमै डेन्जर पहिरो जस्तो लाग्छ, तर यहाँ आएर फिल्ड रिपोर्टिङ गर्दा त खासै डेन्जर त लागेन, रोडहरू पनि राम्रै रहेछ।
राम्रै छ।
जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको मेयर रेणु दाहाललाई?
रेणु दाहालले अब उहाँले राम्रै गरे के अरे होइन, अहिलेसम्म राम्रै गरिदिनु होला।
हजुर।
अब वडा अध्यक्ष स्थानीय सरकारले नै राम्रो गरिदिए भए हुन्थ्यो होइन।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
असै साहब, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो परसनी उमेश प्रसाद यादव।
हजुर, तपाईँ यो दुर्घटना भएदेखिदेखि अब रत्र खटिराख्नु भएको छ। वास्तवमा भन्नुपर्दा हिजोसम्ममा कतिजना शवहरू फेला पर?
अहिलेसम्म 16वटा शव फेला परेछ।
हजुर हजुर।
यसमा
घटनास्थलमा चाहिँ सायद अहिलेसम्म केही पनि हुन्छ नि फेला पर्न सकेन है सर यहाँ?
यहाँ केही फेला पर्न सकेन। अब अस्तिदेखि नै आज 4-5 दिन भइसक्यो, पाँचौँ दिनसम्म हिजो सशस्त्रको टोली पनि आएर खोजिरहे, आर्मीको हाम्रो विपद व्यवस्थापन घटनास्थलमा त्यस्तो केही पनि फेला परेको छैन।
हजुर, आर्मीको टोली। हजुर, सशस्त्र आर्मीहरूको त विदेशमा ट्रेनिङ गरेर आउनु भएको विज्ञहरू हुनुहुन्छ। तपाईँहरू झन् नेपाल प्रहरीले त विदेशमै नाम राखेको छ शक्तिशाली प्रहरी भनेर। तपाईँहरूको चाहिँ कस्तो कस्तो ट्रेनिङ गरेको प्राप्त यहाँ आउनु भएको छ विज्ञहरू?
अब विज्ञहरू उहाँहरू चाइना, इन्डिया, बङ्गलादेशमा आजभन्दा 12 वर्ष पहिलादेखि ट्रेनिङ गरेर आउनुभएको
सर अनि हजुर
कुरिन्टारको टोली। उहाँहरूले चाहिँ खोजी हिजो अस्ति आज 5 दिनदेखि गइराख्नु भएछ, तर घटनास्थलमा त्यस्तो केही फेला परेन।
हजुर, आज चाहिँ यहाँ नेपाल प्रहरीको टिम, आर्मीहरूको टिमहरू आउनुहुन्छ कि आउनुहुन्न सर? यहाँ त खास केही फेला परेन।
अब यहाँ केही फेला परेन। अब आउनुहुन्छ, अब कहाँ कहाँ खोजी कार्य हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। आउनु त आउनुहुन्छ।
हजुर हजुर। भारतीय नागरिकहरू अहिलेसम्म कतिजना पुष्टि भइसक्यो सर?
लगभग 4जना पुष्टि भएछ अहिलेसम्म।
4जना। अनि सर यो घटनालाई तपाईँहरू त राष्ट्र सेवक हुनुहुन्छ, तपाईँहरूको तर्फबाट कसरी अनुसन्धान गरिराख्नु भएको छ?
अब अनुसन्धान यो त तपाईँको दैविक प्रकोप हो, यसलाई त अब भन्दाखेरि अब कसैको केही लाग्दैन, दैविक प्रकोप कहाँनिर के हुन्छ भन्ने।
हजुर।
अब हामी चाहिँ उद्धार कार्यमा अहिलेसम्म खटिरहेको छु र निरन्तरता खटिरहने नै छु।
एक थरी स्थानीय बासिन्दाहरूले त सर अलिकति ड्राइभरहरूको पनि लापरवाही भन्छ नि, कस्तो लाग्छ हजुरलाई?
अब त्यो त हामीले देखेन है, रातिको समय हो, तर यहाँको प्रकृति हेर्दाखेरि ड्राइभरको लापरवाही नै हो जस्तो लाग्यो।
हजुर हजुर। अब तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, उता यता सबै बाढ छ, त्यो बिचबाटै दुइटै बस झर्ने त एउटा बस फसेको बेला अर्कोले ओभरटेक गर्यो भन्ने।
त्यो ओभरटेक गरेर हो, त्यही हो। स्थानीयवासीले यहाँको देखेअनुसार एउटा फसिरहेको थियो, अर्को ओभरटेक गर्यो, त्यतिखेर माथिबाट पहिरो आयो, भल आयो, अनि त्यतिखेर नि बगाएर लग्यो।
हजुर हजुर हजुर। हिजो पूर्व उप प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री रवि लामिछाने दाई पनि यहाँ आएर पीडितहरूलाई हौसला दिनुभयो। उहाँको कामलाई कसरी हेर्नुभयो हजुरले?
अब जो जहाँबाट छ त्यहाँबाट सहयोग गरिराख्नु भएको छ। उहाँ पनि आएर यो घटनास्थलमा हेर्नुभयो, उहाँ पनि यो कुरो लिएर यो विशेष गरी चाहिँ खोज तलास गर्नै पर्ने, उद्धार गर्नै पर्ने भनेर यहाँ निर्देशन दिएर पनि जानुभयो हो।
हजुर हजुर। हजुर हजुर। अब यस्तो तपाईँहरूको महानगरपालिकामा यस्तो दुःखद घटना घट्यो, अन्तिममा जाँदा जाँदै यात्री बस हिँड्ने ड्राइभरहरू लगायत यात्रीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यसमा हाम्रो सल्लाह सुझाव त्यही छ, अब यो दैविक प्रकोपसँग कोहीले लाग्न सक्दैन। जहाँ पहिरो छ, पानी अलि बढी परिरहेको छ, त्यहाँ यसो भएर बसिदिनु हाम्रो ड्युटी हुन्छ। हामीले भनेको बेला बाटो क्लियर भएको बेला तपाईँहरू समय भएर गाडी चलाएर आफ्नो गन्तव्यतिर लाग्नु होला भनेर हाम्रो राय सुझाव त्यही नै।
दुर्घटना हुनुभन्दा सर एक घन्टा आधी घन्टा अगाडि त तपाईँहरूको टोलीले यहाँ बाटो साफ गरेर जानुभएको रहेछ नि है?
हो, 2 बजीसम्म हाम्रो टोली आएको थियो, एस्काभेटर लिएर डोजरहरू अनि सबै सफा गरेर एक एकवटा गाडी हाम्रो निकालेर 2 बजे हाम्रो टोली फर्क्यो हो। त्यसको 1 घन्टापछि समथिङ 1.5 घन्टापछि चाहिँ यो फेरि अर्को पहिरो आएर अनि त्यस्तो दुर्घटना भयो।
तपाईँले नेपालमा कहिले यस्तो ठुलो बस दुर्घटनाहरू देख्नु भएको थियो? यो त अनएक्सपेक्टेड नसोचेकै भयो नि सर। मैले त अहिलेसम्म यस्तो घटना पहिलोचोटि हो लाइफमा, यति धेरै।
मेरो पनि लगभग 28 वर्ष 5-6 महिना जागिर भइसक्यो, अहिलेसम्म यस्तो देखिएको थिएन।
हजुर हजुर।
र खासै यहाँको दृश्य हेर्दाखेरि त्यस्तो दुर्घटना हुने ठाउँ पनि छैन।
छैन नि सर।
तै कदापि अब कसरी भयो दैविक प्रकोपसम्म कसैले लाग्न सक्दैन।
हजुर।
अब यस्तो
अन्तिममा जाँदा जाँदै के भन्नु चाहनुहुन्छ सर?
अन्तिममा मैले अब त्यही हो, हामीले राय सुझाव दिने हो ड्राइभरहरूलाई, तपाईँहरू जे जस्तो भयो भने हाम्रो ड्युटी हुन्छ, जहाँ जोखिम मूल्य छ त्यहाँ पुलिसको ड्युटी नै हुन्छ।
हजुर
हाम्रो इसारामा हामीले भने अनुसारको हिँडिदिनु भयो भने यसबाट धेरै कमी आउँछ।
हजुर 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 हजुर। हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, नमस्ते, धन्यवाद।